हुनुहुन्छ भने जसरी त्यो खालको व्यवहार गर्यो नि त। अब आजको दिनसम्म भइसक्दाखेरि सहकारी पीडितहरू बिचरा सडकमै हुनुहुन्छ, उहाँहरूले आजको दिनसम्म आफ्नो रकम फिर्ता पाउनु भएको छैन। राज्यले जुन तरिकाले चाहिँ रवि लामिछानेलाई चाहिँ एउटा सम्पूर्ण सहकारीको समस्या समाधान हुन्छ भनेर आक्रमण गरेर रवि लामिछानेलाई देखाएर जुन खालको अभ्यास गर्यो नि त्यसको चाहिँ विरुद्धमा हुँ, त्यो आइडियाको विरुद्धमा हुँ। यो त्यही छानबिन समितिको प्रतिवेदनमा चाहिँ 17.2 मा किन होइन सम्पत्ति व्यवस्थापन गर भन्छ, अनि त्यही समितिको प्रतिवेदनमा टेकेर रवि लामिछानेलाई मुद्दा चलाएको भन्छ क्या। यो कन्फ्लिक्ट भइराखेको छ, उहाँहरूको तौर तरिकामै मिलेको छैन। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो संसदको वेबसाइटमा त्यो छानबिन समितिको प्रतिवेदन सबै छ, त्यसमा सबै डिटेल्स छ, कहाँबाट मुद्दाको उठान भयो, कसरी के के भयो भन्ने कुराको सबै छ। रवि लामिछाने त सहकारीको त सदस्य पनि नभएको मान्छे हो, जबकि तपाईँहरूलाई थाहा छ सहकारीको भनेको चाहिँ सदस्यले मात्रै ऋण लिन पाउँछ, सदस्यले मात्रै त्यो ऋण लिन पाउने हो। तर रवि लामिछाने त सहकारीको सदस्य पनि छैन, अनि रवि लामिछानेको नाममा ऋण निकासा भएको छ। अनि त्यो ऋण निकासा भएको भन्ने कुरा त त्यो त वैध भएन। त्यति बेलामा सहकारीहरू मोनिटर गरेर बस्ने सङ्घ संस्थाहरू के हेरेर बसेका थिए, अनि उनीहरू चाहिँ कारवाहीको दायरामा आउनु परेन। अनि राज्यलाई लाग्यो रवि लामिछाने राजनीतिमा आइसके पछाडि त्यो पनि, किनभने त्यो टेलिभिजनको धेरै अगाडि हो नि त, त्यो समस्या आएको धेरै अगाडिको कुरा हो नि त, हिजोको समस्या कुराहरू थिएनन्। तर जब राष्ट्रिय राजनीतिमा रवि लामिछाने भित्राइसक्यो त्यसपछि यो विषयलाई चाहिँ हतियार बनाएर प्रयोग गरेको जस्तो देखियो छ। यो उहाँहरूको अप्रोच हुँदैन। सहकारी पीडितहरूले पैसा फिर्ता पाउनुपर्छ। सहकारी पीडितहरूको पैसा फिर्ता दिनको लागि चाहिँ अब सम्पत्ति व्यवस्थापनमा लाग्न पर्यो। सहकारीसँग आबद्ध मानिसहरूको सम्पत्ति फ्रिज गरेर व्यवस्थापनमा लाग्नु पर्यो र सहकारी पीडितहरूले पैसा पाउन पर्यो। राष्ट्र ब्याङ्कले जिम्मा दियो भयो नि त। अब हिजोको विगतको दिनमा सरकारले त गरेन, तर अबको सरकारले गर्छ भन्ने मैले अपेक्षा गर्छु। अब यो मुद्दा ढिलो चाँडो रवि लामिछानेले न्याय पाउनुपर्छ, त्यसमा म विश्वस्त छु। किनभने अहिले अदालतको क्षेत्राधिकारभित्र छ, तर अदालतले हेर्दाखेरि पनि त अन्तिमसम्म हेर्दा सहकारीको सदस्य नै नभएको मान्छेलाई त्यसरी चाहिँ अब ऋण निकासा भएको भनेर तपाईँको नाममा ऋण निकासा अरू कसैले गरिदियो, तपाईँको नाम लेखिदिन्छ अनि तपाईँको नाममा मुद्दा चल्यो भने तपाईँमाथि अन्याय हो, त्यस्तै खालको प्रवृत्तिको मुद्दा हो यो। तर के भने रवि लामिछानेले न्याय पाउने एउटा विषय हो, तर त्योभन्दा पनि लार्ज विषय चाहिँ सहकारीको मुद्दा छ, जसलाई देखाएर राज्यले प्रतिशोध साध्यो, यो दुइटै चाहिँ नि समाधान हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यो अनुरूपले अगाडि बढ्नुपर्छ, न्याय निरूपण छिटो होस् भन्ने मेरो कुरा हो।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.
Thank you so much है।
नमस्ते नमस्ते आयो यता।